होइन, अब यो गणतन्त्र चाहिँ निको पऱ्यो होइन, मैले एक किक हाने भने मेरो ढल्छ। पुरा यो।
अहिलेको माहौल हेर्दा त म सोच्छु कि आज आइसक्यो, राजतन्त्र फर्किसक्यो भनेर मलाई आशा लागिरहेछ एकदम। हजुर, लुटेका हुन् यिनीहरूले, म त्यो चाहन्न, म मरे पनि कटे पनि मारेर पनि जे गरेर पनि राजसत्ता ठड्याएर जान्छु, मेरो लास जाओस् रौतहटमा।
सुन्नुहोस्, नेताहरूले त के के भने सिङ्गापुर पनि बनाउँछु भने हो, रेल चलाउँछु भने, पानी जहाज चलाउँछु भने। अरे बाबा केपीजी, जहाँ चाहिँ समुद्र छैन त्यहाँ पानी जहाज चलाउँछौ, यहाँ बाइक चाहिँ खाल्डोमा परेर पानी जहाज जस्तै डुब्छ। हेर्नुहोस्,
होस् छैन, त्यस्तो लाग्यो भएर पनि फेरि भन्ने के हो?
अब केपीलाई सेरेलाई पट्नेलाई चिडियाखानामा राख्नुपर्छ।
यता सुन्नु न, अहिले जसरी कराइरहेछन् नि, अहिले जसरी नेताहरू कराइरहेछन् नि, उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नु त?
नेताहरूको कुरा नगर, डेट एक्सपायर, यिनीहरू देश बिगार्न आएको, अमेरिकाको ड्रोन सोमले ठग भनिसकेपछि फेरि सोध्न आउने। तपाईँहरू घुस नखानुहोस्, देशको लागि दुई पैसा खाएर बलात्कारी काममा नआऊ, जिउँदै बच्चाहरू नपोल।
हामीलाई यो पोइन्ट राजा भन्दा पनि राज संस्था चाहिएको छ। किन भन्दाखेरि परम्परादेखि हिन्दू धर्मसँग जोडिएको र हाम्रो जुन एउटा संस्कार जोडिएको छ, यो राजासँग प्रत्यक्ष संस्कार जोडिएको हुँदाखेरि र पहिलेको भएको 2046 सालदेखि अगाडि र 2060 साल अगाडि भएका कुराहरू हेर्दाखेरि धेरै सुव्यवस्था थियो, धेरैवटा उद्योगहरू धन्दाहरू चलिराखेको अवस्था थियो र उद्योग धन्दा जोड्नदेखि प्रत्येक जिल्लामा 40-50वटा उद्योगको दर्ता भइरहेको थियो। र अहिले आएर विभिन्न कारणले गर्दा टेबुल मुनि दिनुपर्ने सिस्टम, घुस दिनुपर्ने सिस्टम र अनाहक जहाँ पायो त्यहीँ लगानी हुने सिस्टम, यहाँ चाहिँ वस्तुको उत्पादन भन्दा पनि यहाँ चाहिँ नेताको उत्पादन गर्ने एउटा थलो नेपाल बन्यो। यहाँ नेताहरू मात्र उत्पादन भइरहेछन्। यहाँ चाहिँ 1 लाखभन्दा बढी नेताहरू यही नेपालमा बसेर गर्छन्, जुन सानो देश नेपाल। अब यहाँ चाहिँ नेपाली वस्तु उत्पादन गरेर विदेशमा व्यापार बिजनेस बढाउने हो, रोजगारी दिने हो, त्यस्तो भइरहेको बेलामा अहिले मान्छेलाई उत्पादन गरेर मान्छेलाई विदेश पठाएर रेमिट्यान्स भित्र्याउनु पर्ने अवस्था छ। त्यसैले पनि यो परिवर्तन आवश्यक छ, एकदम परिवर्तन आवश्यक छ। त्यही परिवर्तन खोज्नको लागि म यहाँ आएको हो।
जस्तै आज एउटा यहाँ चाहिँ जनमास देख्यौँ हामीले, यो एउटा इतिहास पछाडि हेर्दाखेरि यतिको भिड काठमाडौँमा कहिले देख्नु भएको थियो?
यो चाहिँ पक्कै पनि कसैले तेल हालिदिएर, कसैले पैसा दिएर, कसैले खाना खाएर पैसा दिएर ल्याएको यो भिड देखिनँ मैले। यहाँ आफू एउटा निजी विचारमा भन्दाखेरि स्वतःस्फूर्त रूपमा म आएको छु। मैले आफैले आफ्नो खर्चमा झन्डा सिलाएर म यहाँ आइरहेको छु। एउटा उद्यमी भएर देशलाई परिवर्तन गर्नुपर्छ भन्ने सोचले आएको छु। त्यस्तै सबै दाजुभाइ दिदीबहिनीहरू त्यही सोचमा आएर अब हाम्रो चाहिँ यो धार्मिक नासियो, यो चाहिँ धर्म नासियो, यो चाहिँ यहाँ चाहिँ विकृति भयो भन्ने हिसाबले चाहिँ म आएको हुँ स्वतःस्फूर्त रूपमा। आज पहिलेको भन्दा यहाँ 10,000 तोकिएको थियो, 20औँ गुणा बढी, कम्तीमा पनि 2 लाख जस्तो मैले देखेँ।
सोचे भन्दा धेरै नागरिकहरू सडकमा छन् अहिले।
सोचे भन्दा त कति धेरै कति धेरै मैले यो सोचेकै थिइनँ। मैले पनि एउटा सङ्ख्या बढाउनुपर्छ, त्यो भिडमा एउटा झन्डा देखाउनुपर्छ भनेर आएको हो। तर यहाँ यस्ता झन्डा त लाखौँ रहेछन्, त्यो कुरो मलाई थाहा थिएन। एकदम हृदयदेखि गदगद लागेको छ।
अब यो पोखराबाट काठमाडौँ आउँदै गर्दा स्वागतको कार्यक्रममा त यति धेरै नागरिकहरू छन् भने अब यो गणतन्त्रवादीहरूले चाहिँ के भनिरहेका छन् भने अहिले यो राजावादीको नाममा केही अफवाह फैलाउने काम भइरहेको छ, भ्रममा जनतालाई लगिरहेका छन्, फेरि 20 वर्ष पछाडि देश धकेल्दैछन् भन्ने आरोप छ नि यति बेला जनताहरूलाई पनि छ, राजावादी राजालाई पनि छ क्या।
यहाँ चाहिँ अरिङ्गालले चाहिँ कहिल्यै पनि मह दिँदैन, तर माउरीले मह दिन्छ। माउरीले किन मह दिन्छ? त्यहाँ रानो हुन्छ क्या, अरिङ्गालमा त्यहाँ रानो हुँदैन, त त्यसैले त्यसलाई मारेर खाने काम गरेर राख्छन्। त्यसैले पनि हाम्रो देश नेपालमा पनि धेरैभन्दा धेरै अरिङ्गालहरू जन्मिए यहाँ चाहिँ। अब ती अरिङ्गाललाई नासेर चाहिँ हामीले माउरीहरूको सुरक्षा गर्नुपर्छ र अनि हाम्रो चाहिँ सबै नागरिकले मह चाख्न पाउनेछन्। त्यसैले चाहिँ मलाई आज चाहिँ खुसीले गदगद भएको छ।
निसासिएका जनताहरू सडकमा उत्रिएकै हुन् त।
एकदम निसासिएका जनताहरू परिवर्तन चाहेका छन्।
हरेक व्यक्तिले परिवर्तन चाहेको छ। यहाँ चाहिँ काम गर्नको लागि विदेश जान चाहेको छैन, मजदुरीले एकदम अप्ठ्यारै परेर मात्र विदेश गएका छन्, खुसीले गएका छैनन्।
अब कसरी भन्न सकिन्छ त राजा आउनु बित्तिकै फेरि त्यो खालको अवस्था तुरुन्तै आइहाल्ला, जनताहरूले सुख पाइहाल्लान् भन्ने चाहिँ? जसरी चाहिँ एउटा शासन थियो त्यो शासन अहिले पनि ताजा छ भन्छन् गणतन्त्रवादीहरू।
यहाँ चाहिँ म बझाङकै सेरोफेरोमा इतिहास हेर्छु। राजा जयपृथ्वी बहादुर सिंह बझाङमा हुने बेलामा चाहिँ सत्यवादी माध्यमिक विद्यालय गएको थियो होइन, त्यस्तो राम्रो विकास भएको थियो।
यति बेला ज्ञानेन्द्र वीरविक्रम शाहलाई स्वागत गर्न बस्नु भएको छ, यहाँको माहौल हेरिरहनु भएको छ दाइ, किन यसरी अब सडकमै आउनु पर्यो तपाईँहरू?
हजुर हजुर। अब यहाँको समय सान्दर्भिक प्रश्नलाई पनि मेरो स्वागत छ र आज हामी यहाँ मसुब सरकारलाई हामी स्वागत गरेर सकेसम्म नारायणहिटी दरबारमा इन्टर गराउनको लागि पनि हामी अब लागि पर्नेछौँ। किन भन्दाखेरि विश्व जगतमा नेपालीले सोचेका पनि थिएनन् होला, अहिले विश्वमै नेपाली जगतले आफ्नो इज्जत मान प्रतिष्ठा गुमाउनु परेको छ र अब हाम्रो देश गरिब भए तापनि हामी प्रकृतिको सुन्दरतामा पनि धनी, सबै क्षेत्रमा हामी धनी छौँ। अर्थतन्त्रमा गरिब भए पनि हामीहरू समृद्ध छौँ, हामीहरू आफैमा समृद्ध छौँ। यस्तो समृद्ध राष्ट्रलाई के अरे खाडलमा हाल्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा जगतमा बदनाम गर्ने जुन यो नेतृत्वगणबाट कुकृत्य भयो, जसले गर्दाखेरि नेपालीको पनि बदनाम भयो, नेपालको बदनाम भयो।
भर्खरै पनि अमेरिकाका राष्ट्रपतिले केही भनेको अवस्था छ नेपाललाई, तपाईँहरूले बुझ्नु भएको छ त्यो भाषालाई?
हजुर हजुर। अब कुनै कुनै शब्दहरू बुझिँदैन, तर कति प्रायः जस्तो शब्दहरू बुझिन्छ। उहाँले पहिला पनि त भन्नुभएकै हो नि, पहिला पनि उहाँले फर्स्ट टाइम प्रेसिडेन्ट हुँदाखेरि के भन्नुभयो भने त्यतिखेर नेपाल र नेपालमा यहाँ प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, त्यहाँ भेनेजुएलाको चाहिँ नि राष्ट्रपति मुद्रोलाई उहाँले सपोर्ट गर्नुभयो। त्यसपछि ट्रम्पले भन्नुभयो प्रचण्ड तिमी कसको सपोर्ट गर्छौ, अमेरिकाको सपोर्ट गर्छौ कि मुद्रोको सपोर्ट गर्छौ भन्दाखेरि प्रचण्डले जवाब दिन सकेनन्। त्यसपछिबाट उनले नेपाल र नेपालीलाई नै त्यतिखेर पनि भनेकै थिए उनले त्यति नेपाल र नेपालले के भनेको थियो भने तिनीहरू भनेको माफियाका झुन्डहरू हुन् भन्दाखेरि नेपाल र नेपालीको बदनाम त्यतिखेर पनि यिनीहरूले गरेकै हो।
हो है।
हो।
अब देशका लागि राजा किन आवश्यकता छ?
देशमा दिगो शान्ति त कायम गर्नु पर्यो नि तपाईँको, नेपाली जनताले रोजगार पाउनु पर्यो, नेपाल र नेपाली जनताको अन्तर्राष्ट्रिय क्षेत्रमा सम्मान र इज्जत हुनु पर्यो।
तपाईँहरूले नै यी यस्तो खालको व्यवस्था ल्याउनु भयो होइन, राजा फालेर तपाईँहरूले नै यो खालको गणतन्त्रको अवस्था ल्याउनु भयो होइन तपाईँहरूले नै?
म चाहिँ के भन्छु भने हेर्नुहोस्, मैले राजाले त्यो छोड्दाखेरि पनि छ नि बेला भएको थिएन भनेर हामी चाहिँ भनिराखेका थियौँ। त्यतिखेर हामीसँग शक्ति थिएनन्, पावर थिएन। अब हामीले जब नारायणहिटी दरबारमा सरकारबाट जनताको नासो हामीले जनतालाई नै सुम्पेका छौँ भनेर जुन म यहीँ बस्छु, म कहीँ जान्न, म यहीँ बस्छु भनेर जुन सरकारबाट भनिबक्सेको थियो र सरकारबाट म यो अब।